ती कुराहरू लिएर आएको त्यो पनि नभन्नु होइन, नछु न जो तपाईँको त्यो तपाईँको धेरै कुराहरू यहाँभित्र पर्न सक्लान्।
अझ यसो भनौँ न, नेताहरूलाई किन जोगाइराख्ने त भन्ने कुरा हो नि त। भ्रष्ट नेताहरू त्यही नै हो, कुरै त्यही हो नि। मुख्य कुरा भनेको नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आकर्षित नहुने, त्यसले हस्तक्षेप गर्न नपाउने, त्यसले अनुसन्धान गर्न नपाउने, त्यो नीतिगत निर्णय हो भन्ने बित्तिकै नीतिगत निर्णय कसले गर्छ त भन्दाखेरि मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले गर्ने हो। भनेपछि त्यो त क्याबिनेटको हो, मन्त्री परिषदको निर्णय हो, मन्त्री परिषदको निर्णय हो।
नीतिगत नीति निर्णय भनेको क्याबिनेटबाट गर्ने हो स्थिति हो, मन्त्री परिषद निर्णय हो।
तपाईँहरूले चाहिँ के भनिदिनु भयो भने एउटा त एक तहमाथि किन गर्नु पर्यो, सचिवले गर्ने कुरो मन्त्रीले किन गर्नु पर्यो, मन्त्रीले गर्ने कुरो
त्यति मात्रै होइन, तपाईँलाई म भन्छु, निर्देशकले गर्ने कुरा क्याबिनेट जान थाल्यो, महानिर्देशकले गर्ने कुरा क्याबिनेट जान थाल्यो।
हो
2075 को अख्तियारको आयोगको जो सर्वेक्षण छ त्यसमा 30.4% के भने नीतिगत निर्णयबाटै भ्रष्टाचार भएको छ।
निर्णय भ्रष्टाचार
30% चारलाई छोड्ने हो भने 70लाई पनि त छोडिदिए भएको त
सबै खुलेआम गरून् होइन,
को गऱ्यो होइन भने 30% देखाइसकेपछि त 30% त गर्न पर्यो नि त। अनि के भने भ्रष्टाचार त तपाईँको लगभग ऐन संसदमा पुगिसक्यो, सँगसँगै बुझाएको एकै दिन पुस 4 गते बुझाएको एउटा सदनमा पुग्यो, एउटा तपाईँको कहाँ छ
पुगिसक्यो हो। थन्केको थन्किएछ राज्य व्यवस्था तथा सुशासन समितिमा।
थन्केको थन्कै छ, मेरो भाषामा आइसियुमा छ।
त्यो आइसियुमा किन छ भन्दाखेरि मन्त्री र प्रधानमन्त्रीले भ्रष्टाचार गर्न पाउनुपर्छ भन्नका लागि छ, हो कि होइन ल भन्नुहोस्?
त्यति पनि भन्दिनँ, तर नीतिगत निर्णयमा भ्रष्टाचार हुनु हुँदैन भन्ने मनसायको ऐन हो यो।
त्यही नै हो नै कुरो नै त्यही हो कि होइन ल भन्नुहोस् त? तपाईँले भन्दिनँ, तपाईँ यति त बोल्नुहोस्।
अरूकोमा म जान्दिनँ।
अब तपाईँले लेखिसक्नुभयो, प्रतिवेदनमा आइसकेको छ, तपाईँ
तपाईँलाई मैले भने त यो तपाईँको मन्त्री परिषदले गर्ने निर्णयहरू हुन्। तपाईँ प्रधानमन्त्रीलाई कसरी भन्नुहुन्छ भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचार हुन पनि दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने प्रधानमन्त्री भएपछि उहाँलाई कसरी दोष लाउनुहुन्छ?
किन विश्वास त यो देशमा कसैलाई कसैको रहेनछ क्या। बाहिरबाट सरकारभन्दा बाहिर रहेकाहरू कुन हदसम्म भने अझ चुनावमा हारेकाहरूले पनि आएर सरकार चलाउनु परेको छ। कहाँ जाँदैछ यो देश?
तपाईँले जो कुरा भन्नुभयो नि अध्यादेशको बारेमा, होइन
अनि अन्तिममा केही नपुगेर अध्यादेश ल्याउनु परेको छ।
अध्यादेशको बारेमा कुरा उठाउनु भएको छ नि, होइन ठिक छ।
जो जसरी माथि माथि उडिरहेका थिए नि कङ्ग्रेस एमालेहरू के ओहो हामीसँग त 2/3 छ, हामीलाई कसैले छुन सक्दैन भन्ने त्यो स्वाद चाहिँ चखायो के,
त्यति मात्रै हो र संविधान संशोधन कुरा पनि त छ नि,
संविधान संशोधनकै कुरो राखेको थियो।
छ त हाम्रो बुँदा 7 बुँदैमै छ त।
7 मुद्देमा छ हो नै, किन नपढ्नु, तर त्यो 7 मुद्देमा 7 मिनट छलफल भयो कि भएन भन्ने कुरो हो क्या महत्त्वपूर्ण।
तपाईँलाई किन ढाड्नु छ र? पढ्नु भएको छ पढ्नु भएको छैन? हो त्यही त हो। अब त्यतापट्टिमा उतापट्टिमा मलाई लाग्छ जोड गरिरहनु भयो होला, आउला।
पहिले गर्नु पर्थ्यो भनेर पुरपुरोमा हात त लाउन थाल्यो नि।
अब छलफल गर्ने बेला आयो उहाँ। अब
प्रधानमन्त्रीलाई पनि त नैतिक सङ्कट त पर्यो नि त। यद्यपि हाम्रोमा सबैभन्दा धेरै ठुलो खडेरी केही छ भने त्यो भने नैतिकताको हो, तर नैतिक सङ्कट त हो नि त, आफूले ल्याउने ल्याएको कुरो पास गर्न आउन नसक्ने।
तपाईँहरूले यस्तो टिका टिप्पणी नगर्ने व्यवस्था मिलाइदिएको भए हामीलाई राम्रो हुन्थ्यो भन्ने कुरा हो।
जसरी देशमा केही मिलिरहेको छैन, जसरी सरकारको चाहिँ केही मिलिरहेको छैन, के हो के हो भन्ने भइरहेको छ, त्यसै गरी तपाईँहरूको समूहमा पनि केही पनि मिलिरहेको छैन।
कुन समूह भन्नुभयो के मैले अलिक बुझिनँ यसमा के भन्नुभयो?
कसरी हेर्नु भएको छ? पार्टीभित्रको कुरो क्या, पार्टीभित्र, कङ्ग्रेस पार्टीभित्र।
ए पार्टीभित्रको कुराकानी कहिले पार्टी चलेको छ, राम्रै छ, सरकारमा छ, मेजर पार्टी छौँ, सबै साथी छौँ, राम्रै भएको छ त, भएको छैन
हजुर, गगन थापा एकातिर, शेखर कोइराला अर्कोतिर हुँदै गर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ
त्यो होइन। तपाईँले भनेको कुरा कहाँबाट थाहा पाउनुभयो?
होइन?
अस्ति गगनजीले पोखरामा बोलेको कुरा सुन्नु भएन?
डाक्टर शेखरले चाहिँ नि उम्मेदवारी घोषणा लगभग गरिसक्नु भएको छ, उतापट्टि गगन थापाले उम्मेदवारी घोषणा लगभग गरिसक्नु भएको छ।
उम्मेदवारी घोषणा गर्नु त त्यो ठुलो कुरा पनि भएन, अधिवेशन हुने कहिले हो त्यो टुङ्गो लाउनु पऱ्यो नि त पहिला।
डाक्टर शेखर कोइरालालाई कर्नर पारिएको छ, उहाँलाई चाहिँ नि झन्डै निषेधको अवस्थामा चाहिँ नि अहिले राखिएको छ।
म राजनीतिमा के भनेपछि तपाईँको राजनीतिमा समय कसैलाई पनि समय गाह्रो भयो भने अझै कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्तको मान्छे हुँ म। कार्यकर्ताले चाहे माथि पुर्याइदिन्छ, कार्यकर्ताले नचाहे फेरि तल झार्छ।
गइरहनु भएको छ,
त्यो बुझेर निरन्तर गरिरहनु पर्यो।
सक्नुहुन्छ होला जस्तो लाग्छ 15औं महाधिवेशनमा डाक्टर शेखर सभापति बन्न?
आवश्यक मेहनत त्यति मेहनत गर्नु पनि त पऱ्यो नि त। त्यसमा अलि केही कुरामा बढी बुझ्नुहुन्छ, केही कुरामा तपाईँ अलिक कम बुझ्नुहुन्छ।
त्यही कुरो के
तपाईँको समस्या यही हो।
भन्नुहोस् ल, बुझाउनुहोस् मलाई, समस्या समाधान गरिदिनुहोस् मेरो।
तपाईँको उहाँकै त्यो त्यहीँको संयोजकले के भन्नुभएको छ भने यो
अध्यादेशको लागि त 60 दिनै कुर्नुपर्ने त होला नि, किनभने मधेसवादी दुईटा दलले चाहिँ सिधा आफ्नो कुरो स्पष्ट पारिसकेको अवस्था छ।
तपाईँलाई अझ सोझो कुरा भन्दा सरकारले पेस नगर्ने बेलासम्म कुर्नु पर्यो।
सरकारले पेस नगर्दासम्म। बीपी कोइरालाले पनि आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि मेरा कमी कमजोरीहरू औँल्याउने कोही पनि भएन, भएको यो खुकुरी दल पनि यतापट्टि हाम्रै चाकडी हाम्रै भाषा बोल्न थाल्यो, गोर्खा परिषद पनि हाम्रै भाषा बोल्न थाल्यो।
गोर्खा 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 परिषद
खुकुरी दल त 7 सालतिरको हो। अनि अब कसै न कसैले त टिका टिप्पणी गर्नु पर्यो, सरकारका कमी कमजोरी औँल्याउनु पर्यो भनेर पत्रिकै खोल्नलाई चाहिँ नि प्रोत्साहन गर्ने त्यो पार्टीबाट तपाईँहरू आउनु भएको हो। तर अहिले त तपाईँहरूले त हाम्रो मुख थुन्ने अवस्था सिर्जना भएको छ। यो परिस्थिति चाहिँ तपाईँहरू ठुलो ठुलो हेरेर बस्नु भएको छ होइन?
कहाँ हेरेर भएको छ? प्रजातान्त्रिक राइट अनुसार प्रयोग गरिरहेको अधिकारलाई खोज्ने शक्ति यो मुलुकमा अहिले कसैको पनि छैन।
छैन है?
छैन।
व्हिप लाग्यो भने नि तपाईँहरू त्यसको उल्लङ्घन गर्न सक्नुहुन्छ?
व्हिप लाग्नै सक्दैन भने कहाँबाट लाग्छ?
लाग्दैन।
संशोधन छ त, संशोधनमा हालेर त्यहीँबाट गरौँ अनि के गर्नुपर्छ?
तपाईँहरूका नेताहरू त त्यसमा तयार भएर सहमत भएर आएको चिज न हो आखिर त्यो।
अब तपाईँ सबै विधेयक नेताले ल्यायो भने सबै विधेयक पास भएको छ?
सक्नुहुन्छ भिड्न? भिड्ने नै हो नि।
अब भिड्न त तपाईँ देखिरहनु भएको छ नि, मैले किन भन्नु पर्यो? तपाईँले आफैले के देखिरहनु भएको छ?
सट्ट परबाट हेर्दा चाहिँ नि हुकुमी शासन जस्तो लाग्छ क्या, लोकतन्त्रको आवरणमा हुकुमी शासन।
हुकुमी शासन त हामीले कटाइसक्यौँ।
नमस्कार दर्शकबिन, हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हृदयराम थानी हुनुहुन्छ। हामी उहाँसँग समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ। त्यसमा राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन विधेयकहरूका विषयमा पनि चर्चा हुनेछ, त्यसमा अहिलेको सरकारका गतिविधिको विषयमा पनि हुनेछ, संसदको विषयमा पनि हुनेछ, संसदमा विचाराधीन अध्यादेशहरूको विषयमा पनि हुनेछ र उहाँ जुन पार्टीमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको विषयमा हुनेछ, तर थोरै थोरै मात्र, र उहाँ जुन समूहमा हुनुहुन्छ कङ्ग्रेसभित्र त्यो समूहको विषयमा पनि कुरा हुनेछ। नमस्कार, स्वागत गरेँ अनिज्यू।
नमस्कार।
सबैभन्दा पहिला चाहिँ समितिको विषयमा कुरा गरौँ। समिति यसो समिति निहाल्दाखेरि हामीलाई के लाग्छ भने कुनै पनि विधेयकहरू बन्नुभन्दा अगाडि, विधेयक बन्ने क्रममा, विधेयक बनिसक्यो त्यसपछि ऐन बनिसक्यो, ऐन बनिसकेपछि पनि स्वार्थ समूहहरू त हाबी हुन्छन्, आफ्नो इन्ट्रेस्ट आफ्नो स्वार्थ घुसाउन प्रयत्नशील हरदम हुन्छन्। विधेयक बन्नुभन्दा अगाडि त्यहाँ आफ्ना कुराहरू छिराउने र बनिसक्यो तर आफ्ना कुराहरू पुरा भएनन् भने त्यसपछि संशोधन गराएर तपाईँहरूको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि त्यस्तै त्यस्तै देखिन्छ। विशेष गरेर एउटा त तपाईँले टुङ्गो लगाइसक्नु भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक, तपाईँ नै त्यसको नेता हुनुहुन्थ्यो, उपसमितिको संयोजक, त्यो टुङ्गिसकेको थियो। अब ठुला टाउके नेताहरूलाई त्यो मन परेको छैन। विशेष गरेर नीतिगत निर्णयको स्पष्टता होला, अख्तियारको क्षेत्राधिकार बढाउने कुरो। अनि अहिले भर्खरैको कुरा गर्ने हो भने, आजको ताजा ताजा कुरा गर्ने हो भने अतिरिक्त सचिव राख्ने कि नराख्ने होइन, यी विषयहरू कसरी आउँछन्, कसरी चाहिँ छलफल हुन्छ, नेताहरू माननीयहरू अर्कैको कुरा बोल्छन् कि आफ्नै कुरा बोल्छन् भन्ने कुरा ठ्याक्क थाहा हुँदैन। तपाईँहरूलाई त थाहा हुन्छ होला है कसले कसको कुरो बोल्यो, किनभने तपाईँहरूसँग पनि त राखेको हुन्छ प्रस्ताव।
अब तपाईँले जो कुरा राख्नु भएको छ, कुरा राख्नु स्वाभाविक हो। अब डेमोक्रेटिक मुलुकमा ल्याएर अब सांसदहरूलाई भेट्ने कुरा अथवा आफैले मत हालेका मान्छेहरू आफ्नै देशका सांसदहरूलाई भेटेर आफ्ना कुराहरू राख्नुलाई त्यसलाई मैले अन्यथा मान्दैन। तर के भने अब जो नीति निर्माणमा छौँ, तपाईँले जो कुरा कोट्याइरहनु भएको छ, जो नीति निर्माणमा र जो के भने विधेयकको छलफलमा ऐन बनाउने कुरामा लागिराखेका छौँ, हामीले के सोच्नुपर्ने हो भने मलाई लाग्छ हामीले सबैले के सोचिराखेका छौँ भने मुलुकको हित कसरी हुन्छ, मुलुकको तपाईँको दीर्घकालीन र स्थायी सरकार अहिलेको यही निजामतीलाई कसरी बनाउन सकिन्छ, र अब सबै जस्तै गरेर अघि अख्तियारको निर्णय भयो, यसमा भ्रष्टाचार नहुने उपाय के के हुन्, यस्तो यस्तो कुराहरूको खोजी गरेर हामीले देशलाई हित हुने, राज्यलाई हित हुने, सबै जनताको पक्षमा निर्णय हुने खालको हामीले ऐनहरू तर्जुमा गर्ने कोसिस गर्नुपर्छ। र त्यतातिर मलाई लाग्छ म त्यसतिर हिजो जतिखेर म 57तिर सभापति थिएँ क्या, 57 58तिरबाटै म त्यही कुराको हितका लागि त्यही कुरामा सधैँभरि मैले एकै नासका कुरा उठाएको तपाईँलाई मैले भन्न पनि चाहन्छु।
अब समिति यति नै ठिक छ। तपाईँ सत्तापक्ष हुँदा पनि तपाईँको बोली प्रतिपक्षको जस्तै हुन्छ। अहिलेको सरकार उल्टो बाटोमा हिँडिराखेको अनुभूति हुन्छ हुँदैन तपाईँलाई, नेपाली काङ्ग्रेसकै नेता हुँदै गर्दा, सांसद हुँदै गर्दा?
पहिला कुरो तपाईँले भन्नुभयो, तपाईँले अघि जो कुरा तपाईँले भन्नुभएको छ कि तपाईँ सत्तापक्ष हुँदा पनि प्रतिपक्ष जस्तो होइन, तपाईँले जे कुरा उठाउनुपर्छ भन्नुभएको छ नि, सरकार पक्षले केही कुरा ल्याउँदैमा भोलि देशका लागि मेरो दिमागले अब के हुन्छ थाहा छैन, मैले यो हित हुँदैन, यो कुराबाट मुलुक बन्दैन भन्ने कुरा हो भने म त्यसमा जतिखेर पनि म लागिरहेको छु।
हामीलाई चाहिँ त्यस्तो लाग्छ।
अघि तपाईँले अख्तियारको ऐनको कुरा पनि गर्नुभयो, तपाईँको त्यसमा के देखिया थियो भनेपछि मैले लागेको भनेको मैले 2075 को अख्तियारको आयोगको जो सर्वेक्षण छ त्यसमा 30.4% के भने नीतिगत निर्णयबाटै भ्रष्टाचार भएको छ भन्ने 2075 को सर्वेक्षणबाट
निर्णय भ्रष्टाचार 75 कति पर्सेन्ट?
30.4% नीतिगत निर्णयबाट भ्रष्टाचार भएको छ भन्ने कुरा देखिसकेपछि 30% चारलाई नीतिगत निर्णय किन नहाल्ने त?
30.4।
कि त 30% चारलाई छोड्ने हो भने 70लाई पनि त छोडिदिए भएको त।
सबै खुलेआम गरून् है।
गऱ्यो होइन भने 30% देखाइसकेपछि त 30% त गर्न पर्यो नि त। फेरि अख्तियारको प्रत्येक वार्षिक प्रतिवेदनमा नीतिगत निर्णयलाई व्याख्या गरियोस् भन्ने कुरा उसले उल्लेख गरिरहेछ।
उल्लेख भएको छ।
त्यस कारणले उल्लेख किन नगर्ने त, 30%ले किन छोड्ने त भन्ने कुराले त्यसमा ती कुराहरू लिएर आएको।
अझ यसो भनौँ न, नेताहरूलाई किन जोगाइराख्ने त भन्ने कुरा हो नि त, भ्रष्ट नेताहरू त्यही नै हो, कुरै त्यही हो नि।
त्यो पनि नभन्नु अहिले नछौँ न जो तपाईँको त्यो तपाईँको धेरै कुराहरू यहाँभित्र पर्न सक्लान्, तपाईँले पनि बुझ्नु भएको छ, जनताले पनि बुझेका छन्। नीतिगत निर्णय हाल्न बित्तिकै के हुने हो त? किनभने यो मुलुकमा त के भन्ने चलन छ भने अहिले हामीले के भनिरहेको छौँ भने अहिले तपाईँको के भने भ्रष्टाचार गर्न पनि नदिने, अझ एक तह माथि जाने भ्रष्टाचारको अनुहार पनि नहेर्ने भनेपछि 30% औँल्याएको कुरालाई किन नलग्ने त भन्ने कुरामा मेरो मनमा लागेर मैले त्यो कुरामा अलिकति अडान लगायो।
के मुख्य कुरा भनेको नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आकर्षित नहुने, त्यसले हस्तक्षेप गर्न नपाउने, त्यसले अनुसन्धान गर्न नपाउने, त्यो नीतिगत निर्णय हो भन्ने बित्तिकै नीतिगत निर्णय कसले गर्छ त भन्दाखेरि मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले गर्ने हो। भनेपछि त्यो त क्याबिनेटको हो, मन्त्री परिषदको निर्णय हो, मन्त्री परिषदको निर्णय हो।
नीतिगत नीति निर्णय भनेको क्याबिनेटबाटै गर्ने हो स्थिति हो, मन्त्री परिषदको निर्णय हो।
तपाईँहरूले चाहिने के भनिदिनु भयो भने एउटा त एक तहमाथि किन गर्नु पर्यो, सचिवले गर्ने कुरो मन्त्रीले किन गर्नु पर्यो, मन्त्रीले गर्ने कुरो
त्यति मात्रै होइन, तपाईँलाई म भन्छु निर्देशकले गर्ने कुरा क्याबिनेट जान थाल्यो, महानिर्देशकले गर्ने कुरा क्याबिनेट जान थाल्यो, सचिवले गर्ने कुरा क्याबिनेट जान थाल्यो।
हो। अब त्यसलाई नीतिगत भनेर कहिलेसम्म चुप लाग्ने?
अब तपाईँ त्यो होइन निकाल्नुपर्छ, आछ निकालेको छ, राखेको छ, कसले फ्याँक्ने हुन् फ्याँक्नान्, केही कुरो छैन, तर त्यो कुरा हुनुपर्छ भन्ने मेरो अहिले पनि मेरो मनसाय हो र म उपसमितिको संयोजक भएका कारणले त्यसको पछि म लागेको छु। त्यही भएर पनि म बेला मौका भन्छु। अनि के भने भ्रष्टाचार त तपाईँको लगभग ऐन संसदमा पुगिसक्यो, सँगसँगै बुझाएको एकै दिन पुस 4 गते बुझाएको एउटा सदनमा पुग्यो, एउटा तपाईँको कहाँ छ
पुगिसक्यो हो, थन्केको थन्किएछ राज्य व्यवस्था तथा सुशासन समितिमा आइसियुमा छ, आइसियुमा छ भन्दा तपाईँहरू लफडा पर्यो।
थन्केको थन्कै छ, मेरो भाषामा आइसियुमा छ।
एउटै पार्टीका दुईजना सांसद रामहरि खतिवडा र तपाईँको
म अझ भन्दैछु त्यो आइसियुमै छ त,
आइसियुमै छ। त्यो आइसियुमा किन छ भन्दाखेरि मन्त्री र प्रधानमन्त्रीले भ्रष्टाचार गर्न पाउनुपर्छ भन्नका लागि छ, हो कि होइन ल भन्नुहोस्?
त्यति पनि भन्दिनँ, तर नीतिगत निर्णयमा भ्रष्टाचार हुनु हुँदैन भन्ने मनसायको ऐन हो यो।
त्यही नै हो नै, कुरो नै त्यही हो कि होइन ल भन्नुहोस् त? तपाईँले भन्दिनँ भन्नुभयो, होइन होइन, त्यही हो क्या।
अरूकोमा म जान्दिनँ, नै भन्दिनँ म। नीतिगत निर्णयमा टेकौँ सबैले भन्ने कुराको मेरो आग्रह हो।
सुन्नु न, त्यसलाई अल्झाएको भनेको मन्त्री र प्रधानमन्त्रीले गरेको भ्रष्टाचारको अनुसन्धान हुनु हुँदैन भन्नका लागि होइन त त्यो थन्काएको, अरू के छ ल भन्नुहोस् त?
नीतिगत निर्णयमा जहाँसुकै नीतिगत निर्णयमा नगरौँ।
नीतिगत भने क्याबिनेट त हो नि, क्याबिनेटमा 30% भ्रष्टाचार गर्न पाउनु पर्यो भन्ने त हो नि।
30% 4% छ नीतिगत निर्णयमा भ्रष्टाचार होइन। अब भ्रष्टाचार नगर्नेमा आउँछ त्यो ऐन आउला नि, आशावादी नै छौँ नि, ऐन छ अब निस्केला।
नाइ तपाईँ यति त बोल्नुहोस्, अब तपाईँले लेखिसक्नुभयो, प्रतिवेदनमा आइसकेको छ तपाईँ।
तपाईँलाई मैले भने त यो तपाईँको मन्त्री परिषदले गर्ने निर्णयहरू हुन्, त्यहाँ प्रदेश पनि राखेको छ, माथि सङ्घ पनि राखेको छ।
सङ्घ समेट्नु, प्रदेशलाई समेट्नुभयो तपाईँहरूले, सबै थोक गर्नुभयो। तर त्यो नल्याउनुको पछाडिको स्वार्थ भनेको मन्त्री र प्रधानमन्त्रीले गर्ने तपाईँले नै भन्नुभएको 30.4% जुन हो, 30.4% भ्रष्टाचार खुलेआम हुन पाउनुपर्छ।
यो मुलुकमा भ्रष्टाचार नहोस् भन्नका लागि हो त्यो ऐन।
तपाईँले नहोस् भन्नका लागि त्यसलाई कायम राख्नु।
हामी सबैले समितिका 12 जनाले नहोस् भन्नका लागि ल्याएको हो, अरू कुरा पछि थाहा छैन।
तपाईँहरूले राज्य व्यवस्थाको पनि त्यही होला, सम्भवतः रामहरि खतिवडाको पनि चाहना त्यही नै होला, तर माथिबाट त रोकियो, हुक लगाइयो।
रोकिनु हुँदैन, आउनुपर्छ नि, त्यो मुलुकको हितका लागि आउनुपर्छ।
त्यो रोक्नुको पछाडि के छ? नै म यसलाई ठ्याक्कै स्पष्ट पार्दैछु कि जनताले बुझ्नु पऱ्यो नि, तपाईँकै मुखबाट, मैले मात्र भनेर भयो त। यो रोक्नुको पछाडि के छ त भन्दाखेरि मन्त्री र प्रधानमन्त्रीले गर्ने 30.4%, करिब 30% भनौँ, भ्रष्टाचार खुलेआम हुन पाउनुपर्छ, त्यसमाथि चाहिँ नै कहीँबाट अनुसन्धान हुनु हुँदैन भन्ने चाहनाले, त्यो इन्ट्रेस्टले रोकिएको हो कि होइन?
नै तपाईँले भने जस्तो मन्त्री म सिधै त्यो भन्दिनँ। अब तपाईँ प्रधानमन्त्रीलाई कसरी भन्नुहुन्छ भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचार हुन पनि दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने प्रधानमन्त्री भएपछि उहाँलाई कसरी दोष लाउनुहुन्छ कि तपाईँ?
किन
यो ऐन आउँछ कि आउँछ, छिटै आउँछ होला, आउँछ होला, आइसियुमा छ, अब आउँछ, अब आउँछ, अब आउँछ, आउँछ, अहिले आइसियुमा छ, आउँछ।
त्यो रोकियो कसरी? त्यो रोकियो कसरी? न आउँछ, त्यो त आइसियुमा छ, आउँछ होला। अर्को कुरा थोरै मैले जे जे भूमिकामा भने तिनै तिनै विषय यसमा त तपाईँलाई कति चोट परेको छ भन्ने कुरा त हामीलाई मजैसँगले थाहा छ। आफ्नै पार्टीबाट सभापति हुनुभएको व्यक्तिसँग त्यसरी नभए भिड्न तपाईँ त्यसरी जान आवश्यक थिएन, त्यो त्यति शोभनीय देखिएको पनि थिएन, त्यो चोट परेरै होला। अब अर्को कुरा अध्यादेशको विषयमा नै कुरा गरौँ न। पहिलो कुरा त लोकतन्त्रमा यसरी अध्यादेश ल्याउने नै होइन, त्यो तपाईँहरूको अपमान हो। त्यसमाथि अहिलेको सरकारले के गर्दैछ, तपाईँहरू त छँदै हुनुहुन्छ, त्यसमाथि तपाईँहरूमाथि पनि ल प्रमुख सचेतकहरू मुख्य सचेतकहरू हुनुहुन्छ। अब बनाउँदैछ उच्चस्तरीय संयन्त्र, संयन्त्रले तपाईँका समितिमा विचाराधीन विधेयकहरू अगाडि बढाउन नि त्यसले काम गर्ने भयो। अब मन्त्री प्रधानमन्त्री चलाउन पनि त्यसमा त तपाईँकै महामन्त्री पनि हुनुहुन्छ, त्यो पनि उच्चस्तरीय एउटा संयन्त्र त्यसले चलाउने भयो। भनेपछि विश्वास त यो देशमा कसैलाई कसैको रहेनछ क्या। बाहिरबाट सरकारभन्दा बाहिर रहेकाहरू कुन हदसम्म भने अझ चुनावमा हारेकाहरूले पनि आएर सरकार चलाउनु परेको छ। कहाँ जाँदैछ यो देश?
तपाईँले जो कुरा भन्नुभयो नि अध्यादेशको बारेमा, होइन
अनि अन्तिममा केही नपुगेर अध्यादेश ल्याउनु परेको छ।
अध्यादेशको बारेमा कुरा उठाउनु भएको छ नि। अध्यादेश संविधानले छुटकारा दिएको छ।
त्यहाँ छ।
तपाईँको के भनेपछि पार्लियामेन्ट नभएको बेलामा देशलाई आवश्यक पर्यो, खाँचो पर्यो भने अध्यादेश ल्याउन पाइने भन्ने कुरो छ।
छ
तपाईँलाई अलिकति म भन्न चाहन्छु, अध्यादेश कसले ल्याएन र? सबैले लिएर आएको छ, लिएर त्यसमा पनि कुनै दुविधा छैन।
लिएर आयो, ठिक छ।
अध्यादेश आयो, म भन्छु, म सुन, ठिक छ, तपाईँको कुरा म आउँला।
तर म के भन्दैछु भने लोकतन्त्र भनेको पर्सेप्सनको खेल हो, पर्सेप्सन हो क्या। कसरी आयो, कुन चाहनाबाट आयो, भन्नुहोस्,
अध्यादेश संविधानले दिएको छ, अध्यादेश आयो, अध्यादेश सबैले ल्याएछन्, नल्याएको होइन।
कुन अवस्थामा भन्ने कुरा
देशलाई आवश्यकता पर्यो भने आवश्यकता भएर चल्ने अप्ठ्यारो परिस्थितिमा अध्यादेश आउन सक्छ, मलाई त्यसमा दुविधा छैन।
हो, ठिक छ।
तर अध्यादेश आइसकेपछि लगभग अहिले त के भने हामी दुइटै जिम्मेवारी पार्टी छौँ। नेपाली काङ्ग्रेस पनि सबैभन्दा लार्जेस्ट पार्टी हो, सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले हो।
हो, करिब बराबर
करिब यी पार्टी आउँदाखेरि वास्तवमा नेता, आदरणीय नेताहरूले अथवा सम्माननीय प्रधानमन्त्रीजीले सोच्नु भएको हुँदो कि यता त बहुमत पुग्छ पुग्छ, उता पनि अब सबैको कुरा एउटा विश्वासको भरमा यता प्रतिनिधि सभामा त तपाईँ छँदैछ बहुमत, अत्याधिक बहुमतै छ, लगभग हाराहारी दुई तिहाई जस्तै पुग्ने खालकै छ।
राष्ट्रिय सभामा, यता भनेको प्रतिनिधि सभा, उता भनेको राष्ट्रिय सभा छ, 2/3 छ। संविधान संशोधन गर्छौँ भनेर त्यत्तिकै भनेका होइनन्।
अब त्यसमा ल्याउँदाखेरि के भने उतापट्टि के हुन्छ, मेरो खालि जिज्ञासामा उतापट्टि पनि के हुन्छ भनेर सबै हिसाब किताब गरेर आएको भए धेरै राम्रो हुन्थ्यो होला। नआउने भन्दिनँ म, यसको टोटल विरुद्धमा पनि होइन, टोटल विरुद्धमा होइन भनेको छु है मैले, यसको होइन।
तर एकै खेपमा आधा दर्जन त आउँदैन
तर के भने आयो, आएपछि अब तपाईँको के भने अब रोकियो भन्ने आयो, अस्ति नै आउनुपर्ने हो, कति गतेसम्म अगाडि आउने, 60 दिनभित्रमा पास गरिसक्नु पर्ने हो, अब त्यो आएन र म चढ्यो हट्यो, बुझ्ने तपाईँले बुझ्नु भएको, तपाईँ पत्रकार हो, कार्यसूचीमा चढाएको थियो हट्यो,
हो। कार्यसूचीमा चढेको नि गायब भयो, त्यसपछि ल्याउने आँटै भएन, आँटै आएन,
अहिले ल्याउने उपयुक्त समय छैन भन्नु पऱ्यो, मेरो भाषामा छैन।
छैन छैन। किनभने लोसपा नि आउट भइसक्यो, जसपाले यसै पनि अस्वीकार गरिसकेको थियो।
अब मलाई मैले होला त्यो तपाईँको कुरा पत्र पत्रिकामा हेरेका कुरा हो, उहाँहरूको बाहिर दिएका कुराहरू आए। म के भन्छु भने अब दुईवटा पार्टीका नेताहरू पनि हुनुहुन्छ, अब सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। अब मलाई लाग्छ म त एउटा के भने एउटा तपाईँको सांसद हो, म अझ पनि आशावादी छु उहाँहरूले अब यता त पास हुने कुरामा कुनै शङ्कै छैन प्रतिनिधि सभामा, उता पनि पास गराउनुहुन्छ होला भन्ने म अझ पनि आशावादी नै छु म।
हुन्छ नै।
तर होइन, ठिक छ,
जो जसरी माथि माथि उडिरहेको थियो नि कङ्ग्रेस एमालेहरू के ओहो हामीसँग त 2/3 छ, हामीलाई कसैले छुन सक्दैन भन्ने त्यो स्वाद चाहिँ चखायो के,
त्यति मात्रै हो र संविधान संशोधन कुरा पनि त छ नि,
संविधान संशोधनकै कुरो राखेको थियो।
छ त हाम्रो बुँदा 7 बुँदैमै छ त, तपाईँलाई किन ढाँट्नु छ र?
7 मुद्देमा छ हो नै, किन नपढ्नु, तर त्यो 7 मुद्देमा 7 मिनट छलफल भयो कि भएन भन्ने कुरो हो क्या महत्त्वपूर्ण।
पढ्नु भएको छ पढ्नु भएको छैन? हो त्यही त हो। अब त्यतापट्टिमा उतापट्टिमा मलाई लाग्छ जोड गरिरहनु भयो होला, आउला, अझ सकारात्मकै सोचौँ, अहिले बेला छौँ, अझै 60 दिनसम्म त हेर्न पाइयो त, 60 दिनभित्रमा त ल्याउन सकिन्छ नि त, त्यसलाई केही होला नि, आउला, केही परिस्थिति बन्दै जाला, मुलुकको चलाउनै पर्छ, सबैको सरसल्लाह होला, अन्डरस्ट्यान्डिङ होला, आउला नि केही न केही भन्ने आशावादी नै छु म।
60 दिन तर नेताहरूले चेत्न चाहिँ चेते होला नै। दुईटा दलहरू जो सरकारमा त होइन सत्ता पक्षमै छन्, उनीहरूले चाहिँ नि अस्वीकार गर्ने भन्दै
चेत्न त चेतेको कुरा त मैले भन्दिनँ, तर यसका बारेमा व्यापक छलफल गर्नुपर्ने परिस्थिति आयो होला।
भूमि सम्बन्धी अध्यादेश विशेष गरी त्यो त चेतेकै त हो नि, पहिल्यै गर्नु पर्थ्यो भनेर पुरपुरोमा हात त लाउन थाले नि।
अब छलफल गर्ने बेला आयो उहाँ, अब नेताहरूले
सल्लाह सुझाव लिएर यसो ल्याउँदैछौँ, यो तयारी छ भनेर भनेको भए हुन्थ्यो भनेर अहिले त विभिन्न नेताहरूका विभिन्न प्रतिक्रियाहरू त आइरहेका छन् नि,
ठिक आछन्,
पुरपुरोमा हात त लाउन थालेका छन् नि,
अब व्यापक छलफल गर्ने बेला आयो, त्यो छलफल गर्नुहुन्छ, आउँछ होला जस्तो लाग्छ मलाई, आउला, कोसिसमै हुनुहुन्छ नेता।
नैतिक रूपमा दबाब त भयो नि।
अब ल्याएको चिज पास जुन दिन उबाट चढ्न बित्तिकै त तपाईँले भने जस्तो अलिकति सोच्नु त पर्यो नि त, अर्को दिन पास गर्ने गरेर आउने भएर हटाएको हो नि त्यो।
प्रधानमन्त्रीलाई पनि त नैतिक सङ्कट त पर्यो नि त। यद्यपि हाम्रोमा सबैभन्दा धेरै ठुलो खडेरी केही छ भने त्यो भने नैतिकताको हो, तर नैतिक सङ्कट त हो नि त, आफूले ल्याउने ल्याएको कुरो पास गर्न आउन नसक्ने
तपाईँहरूले यस्तो टिका टिप्पणी नगर्ने व्यवस्था मिलाइदिएको भए हामीलाई राम्रो हुन्थ्यो भन्ने कुरा हो।
नैतिक दबाब त हो नि, सङ्कट त हो नि नैतिक।
तपाईँले यस्ता कुरा निकाल्नै नपर्ने परिस्थिति हामीले दुई दल मिलेर गरिदिन पाएको भए राम्रो हुन्थ्यो। त्यो गर्ने प्रयत्नमै हुनु होला नेताहरू,
तपाईँलाई त राजदूत बनाउनु पर्ने रहेछ, पुरै कूटनीतिक भाषा बोलिरहनु भएको छ, खुलेर बोल्ने मान्छे
होइन? राजदूतभन्दा त होइन, होइन, अब तपाईँको राजदूतभन्दा जनताकै सेवामा ठिक छ नि,
जनताकै सेवामा ठिक छ। नाइ, मैले भनेको तपाईँको कूटनीतिक भाषा हेरेर भनेको, अझ परराष्ट्र मन्त्री भनौँ न त, परराष्ट्र मन्त्री बनाएको भए राम्रो हुन्थ्यो।
ठिकै छ। चल,
अलिकति तपाईँहरूको समूहतिर जाउँ न, तपाईँहरूको समूहतिर पनि जसरी देशमा केही मिलिरहेको छैन, जसरी सरकारको चाहिँ नि केही मिलिरहेको छैन, के हो के हो भन्ने भइरहेको छ, त्यसै गरी तपाईँहरूको समूहमा पनि केही पनि मिलिरहेको छैन।
कुन समूह भन्नुभयो के मैले अलिक बुझिनँ यसमा, के भन्नुभयो?
कसरी हेर्नु भएको छ? पार्टीभित्रको कुरो क्या, पार्टीभित्र, कङ्ग्रेस पार्टीभित्र।
ए पार्टीभित्रको कुराकानी कहिले पार्टी चलेको छ, राम्रै छ, सरकारमा छ, मेजर पार्टी छौँ, सबै साथी छौँ, राम्रै भएको छ त, भएको छैन
हजुर, गगन थापा एकातिर, शेखर कोइराला अर्कोतिर हुँदै गर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
त्यो होइन। तपाईँले भनेको कुरा कहाँबाट थाहा पाउनुभयो?
होइन,
अस्ति गगनजीले पोखरामा बोलेको कुरा सुन्नु भएन?
बोलेको बमोजिम हुने भयो यो देश अहिलेसम्म कहाँ पुग्थ्यो पुग्थ्यो।
बोल्नु भएको छ त, कति राम्रोसँग शब्द व्याख्या गरेर बोल्नु भएको छ, त्यसलाई अन्यथा के भन्नु होइन।
के भन्नुभएको छ? मैले सुनिनँ क्या भन्नु त के भयो?
हामी जहाँ छौँ ठिकै छौँ, हामी काम गर्छौँ, हामी 14औं महाधिवेशन हो, हामी सबै ठिकै छौँ भन्नुभएको छ त, त्यो त राम्रै हो त।
यतापट्टि डाक्टर शेखरले चाहिँ नि उम्मेदवारी घोषणा लगभग गरिसक्नु भएको छ, उतापट्टि गगन थापाले उम्मेदवारी घोषणा लगभग गरिसक्नु भएको छ। अनि सँगसँगै कसरी हुन्छ 15औँ महाधिवेशन, अझ 14औँ होइन, 14औँ त भइसक्यो, 15औँ महाधिवेशन।
तपाईँ उम्मेदवारी घोषणा गर्नु त त्यो ठुलो कुरा पनि भएन। अधिवेशन हुने कहिले हो त्यो टुङ्गो लाउनु पऱ्यो नि त पहिला उम्मेदवारी गर्नेले।
गगन थापाले 84मा भन्नुभएको छ, 83मा गराउनतिर लाग्नुहुन्न तपाईँहरू?
83मा यसो छ, हाम्रो विधानमा पनि तपाईँको गर्न त तपाईँको 83मा गरे असाध्यै राम्रो होइन, 4 वर्षमै, एक वर्ष हाम्रो विधानमै छ त्यो, लगभग तपाईँ त्यो नगर्दा राम्रो, किनभने
एक वर्ष थप्ने त्यो किन गर्नु पर्यो? त्यो सुविधा किन उपभोग गर्नु पर्यो? त्यो हो, यो अध्यादेश जस्तै हो। सुन्नु न, म भन्छु ल, तपाईँको पार्टी हो, तपाईँ मभन्दा बढी तपाईँलाई ज्ञान होला, तर तपाईँलाई सजिलाका लागि भनिदिन्छु। जसरी अध्यादेश इमर्जेन्सी पर्यो, सङ्कटै पर्यो, संसद छैन, अब के गर्ने त भन्दाखेरि त्यसका लागि एउटा विकल्प, एउटा प्वाल राखेको हो क्या, होइन? त्यसका लागि चाहिँ केही न केही त बाधा अड्काउ फुकाउने चिज त चाहियो नि त भनेर अध्यादेश जसरी राखिएको त्यसको व्यापक दुरुपयोग हुँदैछ। नेपाली काङ्ग्रेसमा यो एक वर्ष केही सङ्कटै पर्यो, केही भयो, अधिवेशन गर्न सक्ने अवस्थै भएन, महाधिवेशनको चाहिने परिस्थिति नै निर्माण गर्न सक्ने अवस्था भएन। त्यो अवस्थामा के गर्ने त भन्नका लागि एक वर्ष थप्न सक्ने छन् भन्ने त्यो राख्या हो के त, त्यसको चाहिने उपभोग आरामले मानौ, त्यो चाहिने सधैँ सदा सर्वदाका लागि हो जस्तो गरेर त्यो त कहाँ ठिक भयो र, जायज भएन नि त्यो त।
तपाईँले भनेको चाहिँ गरेर तपाईँले जे भन्नुहुन्छ म पनि धन्न धन्न त्यस्तै त्यस्तै कुरामा अलिकति डिफ्रेन्स मात्र तपाईँको र मेरो। अब मुख्य कुरा 82मा 4 वर्ष कति तपाईँको यो वाला 82मा 4 वर्ष पुग्छ, मङ्सिरको 26 27 गतेतिर पुग्ने हो, त्यसमा गरिदिए अति राम्रो।
83मा 83
83मा गरिदिए कहाँ 83 82मै हुन्छ नि, 3 वर्ष 4 वर्ष होला। तपाईँ 82मै गरिदिए तपाईँको 82मा गरिदिए सबभन्दा राम्रो, 4 वर्षमा टर्म 4 वर्ष भनेको छ।
82मा गरिदिए। हो हो
केही गर्न नसक्ने परिस्थिति आयो भने 5 वर्ष भन्ने छ भनेको।
हो हो
फेरि तपाईँलाई यो म पनि तपाईँको के भने यही 82मै भइदिए हुन्थ्यो, 4 वर्षमै अधिवेशन भइदिए हुन्थ्यो भन्ने पक्षकै हुँ म। किनभने एउटा चेन्ज फेन्ज हुन्छ मुलुकमा, अब गर्दा 4-4 वर्ष चलाइसकेपछि लगभग गर्दा राम्रो भन्ने पक्षमा म व्यक्तिगत रूपमा मेरो व्यक्तिगत कुरामा गर्दा अत्यन्त राम्रो। तर संविधान हाम्रो विधानले के दिएको छ भने 1 वर्ष थप्ने दिएको छ।
हो
1 वर्ष थप्ने दिँदाखेरि 83मा पुग्छ मङ्सिरतिर। फेरि 83 मङ्सिरमा पुग्दाखेरि तपाईँको स्थानीय चुनाव 6 महिना बाँकी रहन्छ। त्यो पछि लगतै 1 वर्षमा संसदीय चुनाव हुन्छ। त्यहाँ पुर्याउने कि नपुर्याउने भन्ने कुराको मात्रै कुरा हो। त्यो अब नेतृत्व वर्गले अब विचार गरोस्, मलाई भन्नु केही छैन। फेरि के भने अहिले मात्रै भन्ने पनि छैन, मैले बुझेअनुसार यो अधिवेशन लगभग तपाईँको गर्दा राम्रो हो। अब नत्र के भने 1 वर्ष थप्ने चलन उही तपाईँले अघि भने अझै सरस्वती सबैले लिएर आउनु भएको छ, नथप्या कसले छ र भन्ने जस्तै कुरा आएको छ।
अध्यादेश नल्याएको कसले छ र भने जस्तो, यता नथप्याएको कसले छ र।
अब त्यो पनि त्यो यता नथप्या पनि कहिले छ र भन्ने कुरा हो। तर देशको समसामयिक विषय, जनताको चाहना, कार्यकर्ताको भावना अनुसार समयमै भइदियोस् भन्ने इच्छा सबैको छ भन्ने कुरा म तपाईँसँग पनि राख्न चाहन्छु, अन्त पनि म राख्न चाहन्छु।
अनि पार्टीको ताजा जनादेश होइन, मतादेश भनौँ न अझ, अनि यतापट्टि चाहिँ नि फेरि ताजा नेतृत्वले टक्क ल है अब हामी आयौँ आशाको संसार हुन्छ भनेर चाहिँ नि दिने म्यासेज, त्यो त फरकै हुन्छ नि।
राम्रो 4 वर्षमा गर्न पाए त अति उत्तम।
तर महामन्त्री गगन कुमार थापाले चाहिँ नि भन्नुभएको छ 84मा चुनाव हुनुभन्दा अगाडि हामी महाधिवेशन जुनसुकै मूल्यमा गर्छौँ।
ठिकै छ। फेरि कुरा के हो भने तपाईँको यो अब जस्तै प्रदेशमा केन्द्रमा एकपालि जितेपछि लगभग एकपालि टिकट जो संसदीय निर्वाचनदेखि प्रदेशको टिकट दिने चलन हो कि जस्तो प्रदेशको त पछि आयो चलन पनि हो। एकपालि जितेर दुवैचोटि टिकट बाँड्दाखेरि अलिकति गाह्रो हुन्छ कि भोलि भन्ने कुरामा त्यो मनसायका साथ उहाँले भन्नुभयो होला 84मा होइन, 84 अगाडि नै हुन्छ भन्ने कुराको आएको होला। त्यो निर्वाचनभन्दा अगाडि नै गर्नुपर्छ भन्ने कुरा, स्थानीय निर्वाचन र तपाईँको के भने सङ्घ र प्रदेशको निर्वाचनभन्दा अगाडि नै पार्टीको अधिवेशन सक्ने भन्ने कुरामा महामन्त्रीज्यूको धारणा त्यो उपयुक्त धारणा पनि हो, गराउन राम्रो पनि छ। उहाँहरू महामन्त्री हुनुहुन्छ, वास्तवमा उहाँहरूले लागेपछि नहुने कुरा पनि के छ र, हुन्छ। सभापतिजी पनि कति भनेर कन्भिन्स भइहाल्नु होला।
तपाईँलाई अलिकति चिन्तित तुल्याएको छ कि छैन? डाक्टर शेखर कोइरालालाई कर्नर पारिएको छ, उहाँलाई चाहिँ नि झन्डै निषेधको अवस्थामा चाहिँ नि अहिले राखिएको छ। उहाँ ठ्याक्क निर्णय भएको छैन, औपचारिक निर्णय भइदिएको भए चाहिँ वरिष्ठ नेता नै हो, 40% त्यो अभ्यास हुँदै पनि आएको हो वरिष्ठ नेताको दोस्रो वरीयता जस्तै। त त्यो अभ्यास चाहिँ नि उहाँका लागि चाहिँ अब त्यो किन भएन? शेरबहादुर देउवालाई नै वरिष्ठ नेता दिइएको, योभन्दा अगाडि रामचन्द्र पौडेललाई पनि दिइएकै हो होइन। त अब उहाँलाई चाहिँ पुरै निषेध गरिएको छ। कोशी प्रदेशमा उहाँले कार्यक्रम गर्नुहुन्छ, त्यो पार्टीको आधिकारिक होइन भनेर लेटर हेडमा आउँछ, फेरि पार्टी सभापतिले होइन होइन मलाई जानकारी छैन भन्नुहुन्छ। यो कुराहरू जुन भइरहेको छ, पोखरामा उहाँलाई चाहिँ नि मलाई बोलाउँदै बोलाएनन्, म कसरी जाउँ भनेर भन्दै हुनुहुन्थ्यो। मैसँग
म राजनीतिमा के भनेपछि तपाईँको राजनीतिमा समय कसैलाई पनि समय गाह्रो भयो भने अझै कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्तको मान्छे हुँ।
कडा मेहनत गर्नुपर्ने देखियो।
राजनीतिमा जतिखेर आफूलाई समस्या फिल हुन्छ त्यतिखेर जसलाई परे पनि मलाई पनि मैले अझ कडा मेहनत गर्नुपर्छ।
भनेको यो सङ्कटबाट चाहिँ नि निस्किन सकिन्छ, हल हुन सक्छ भन्ने नै लागेको छ मेहनत गरियो भने।
अब मेहनत गरेपछि के बाँकी रहन्छ? मेहनत त गर्नु पऱ्यो नि त, मेहनत गर्नु पऱ्यो। मेहनत गरेपछि परिणाम त निस्किन्छ नि।
भनेको धेरै समस्या,
मेहनतको फल मिठो हुन्छ भन्ने पनि त छ नि नेपालीमा।
धेरै समस्या हुन थाल्यो, धेरै च्याप्न थाल्यो भने भनेको ढ्याक्क तलबाट उठेर त्यो प्रेसर कुकर जस्तै माथि निस्केर
कडा परिश्रम गरेर कडा परिश्रम गरेर जानुपर्छ।
जानुपर्छ, नेतृत्वमै
जाने त जनता कहाँ हो त? जाने त कार्यकर्ताको बिचमा हो नि त। कार्यकर्ताले चाहे माथि पुर्याइदिन्छ, कार्यकर्ताले नचाहे फेरि तल झार्छ। त्यो बुझेर निरन्तर गरिरहनु पऱ्यो। मैले पनि
जान त गइरहनु भएको छ, मैले पनि नभन्नु न, उहाँको गुरु भइरहेको छ।
होइन, ठिक छ। होइन, अब जान पर्छ, जसले नेतृत्व गर्छु भन्ने, मैले जस्तै जिल्लामा शाखा लड्छु भनेपछि मैले जानु परेन।
देशव्यापी गइरहनु भएको छ त, जान त पुगेको छैन त्यो मेहनतले।
होइन, राम्रो छ त मेहनत। तपाईँले अघि भने चाहिँ कडा तपाईँको सबैबाट अप्ठ्यारो, कुनै ठाउँबाट आफूलाई अप्ठ्यारो महसुस भयो भने तपाईँको के हो, कडाभन्दा कडा परिश्रम गर्ने हो, म कडा परिश्रम गर्ने निस्किनुपर्छ।
निस्किने हो होइन? त्यो ढुङ्गाको
कोही पनि त्यही हो, कसैको बारे सबैको बारे सिद्धान्त हो। तपाईँलाई जर्नलिजममा गाह्रो भने तपाईँ 18 घन्टा खट्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, कुर्नु पऱ्यो, लिनु पऱ्यो। अहिले तपाईँहरू म बेली किन यहाँ जम्मा भएको छ? तपाईँलाई पनि प्रयास चाहिएको छ। अब म पनि भइगयो त के कुरा सोध्नुहुन्छ साथीभाइले भने म पनि आएँ।
हो, चाहिए नै हो। फेरि यो परस्पर स्वार्थ मिलेपछि हुने कुरो हो होइन। अनि सक्नुहुन्छ होला जस्तो लाग्छ 15औं महाधिवेशनमा डाक्टर शेखर सभापति बन्न?
आवश्यक मेहनत त्यति मेहनत गर्नु पनि त पऱ्यो नि त, मेहनत गर्नुपर्छ त।
मेहनत त तपाईँहरू सबैले गर्नु पर्यो नि, सामूहिक होला नि त मेहनत त। एकजना मात्रै उफ्रिएर पनि त कहाँ हुन्छ, एकजना मात्रै कुदेर पनि त कहाँ हुन्छ। यो राजनीति भनेको त सामूहिक होइन।
नेतृत्व गर्ने मान्छेको सक्ने र नसक्ने होइन कि। नेतृत्व गर्ने मान्छेले तपाईँलाई दिए पनि तपाईँलाई जस्तै मलाई होला असफल सफल आफ्नो होला, मलाई सुर्खेतको टिकट दिएपछि मैले जित्नै पर्छ भनेर लाग्ने हो कि। त्यसको परिणाम जे आउँछ भोलि बेहोर्नुपर्छ नि तपाईँले।
तर महामन्त्री गगन कुमार थापाले त के भन्नुभयो भने हिन्दी एउटा अभिव्यक्ति दिनुभयो एउटा टेलिभिजन अन्तर्वार्तामा कि मैं जहाँ खडा होता हूँ लाइन वहीं से सुरु होती है, भनेको म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ। मैले चाहिँ नि नेताहरू छानेको हो, सभापतिको उम्मेदवार छानेको हो, सभापतिको उम्मेदवारले मलाई छानेकै होइन, म त छनौट गर्ने सुविधा त मलाई सबैतिर थियो, मै हो, मेरो हो समूह, मैले बनाएको समूह हो भनेर भन्नुभयो।
यो ठ्याक्कै त्यही हो त, तपाईँकै भाषामा हो त भने।
तपाईँले के सुन्नुभयो भन्नु नि त, तपाईँले पनि त हेर्नुभयो होला, तपाईँको पनि त नेतै हो, त्यही गगन शेखर भन्ने समूहको नामले परिचित समूह हो त्यो, तपाईँले नि सुन्नुभयो होला, के भन्नुभयो होला भन्नुहोस्।
तपाईँले भनेकै कुरा म्याच्योर्ड भइसकेपछि बोलुला, बोल्न पऱ्यो भने।
नै तपाईँले सुन्नुभयो भएन?
मैले त्यति एक्ज्याक्टली सुनेको छैन, अब हेरौँ त्यसको अवस्था के हुन्छ।
म जहाँ जहाँ उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ। यो समूह मैले बनाएको हो, सभापतिको उम्मेदवार मैले रोजेको हो, मैले छानेको हो, सभापतिको उम्मेदवारले मलाई छानेको होइन। ठ्याक्कै यही हो कुरो ल, जस्ता त्यस्तै।
ठिक छ, ठिक छ, यो कुरा अलिक म्याच्योर्ड होस् न, त्यसपछि कुरा गरौँ न तपाईँसँग यही बारेमा।
कति अप्ठ्यारो भयो समूहको विषयमा चाहिँ निकै गाह्रो भयो है तपाईँलाई।
समूह गएर होइन, समूह के, समूहको बारेमा गाह्रो, मलाई गाह्रो भयो, तपाईँलाई अरूलाई के हुन्छ, त्यो समूह गाह्रो होइन। तर समूह पनि कस्तो भने तपाईँको विदिन the अर्गनाइजेसनभित्रै बसेर तपाईँको साथीभाइको मन जितेर अगाडि बढ्ने हो कि समूह भनेको। समूह भनेको भित्रै ठ्याक्कै गड गिफ्ट त होइन होला नि त।
त गगन थापाले पनि के भन्ने गर्नुभएको छ भने डाक्टर शेखर कोइरालाले जसले चाहिँ नि देउबाले छलफल गर्दैनन् इत्यादि इत्यादि भन्ने गर्छन्, डाक्टर शेखर स्वयंले पनि समूहको भेला बोलाएको खै त, समूहका धारणाहरू बुझेको खै त, आफै कुरा नबुझ्ने, आफ्नो हिसाबले चल्न खोज्ने अनि अरूलाई चाहिँ अन्त चाहिँ नि आफ्नो हिसाबले चल्यो भन्ने यो त मिलेन नि भन्ने कुरो पनि त उहाँको त पहिल्यैदेखिको गुनासो थियो नि। उहाँले पनि त समूहको धारणा तपाईँले जुन भन्नुभयो, समूहको धारणा बुझ्नका लागि त समूहको त भेला बैठकहरू हुनुपर्ने होला नि त, फेरि त्यो त छैन।
त्यो त सुन्नु नि, एउटा सभापति लडेर पराजित हुनुभएको, एउटा महामन्त्री जित्नुभएको बारेमा, दुइटै नेताका बारेमा मैले धेरै कुरा टिप्पणी गर्न मलाई आवश्यक पनि छैन, मैले चाहिराखेको पनि छैन।
हो, त्यो त देखियो।
अब गगनजी र शेखरजीको कुरा हो भने के ठुलो कुरा भयो र? सबैलाई फोन गरिदिए गुरुको मिटिङ बसिया छ भने गुरुको मिटिङ बसिहाल्छ। सबैलाई गर्दा उहाँहरू दुईवटा मिलेर काम गर्दा राम्रो भयो नि, त्यसमा के फरक पर्छ र?
त्यसो हो भने त पोखरामा एउटै पार्टी हो, डाक्टर शेखर जानुभयो भए भइहाल्थ्यो नि त नि, म चाहिँ पार्टीकै नेता हो भनेर किन आउनुभयो भनेर कसले भन्थ्यो र त्यो त?
होइन, तपाईँले अलिक त्यसमा अलि केही कुरामा बढी बुझ्नुहुन्छ, केही कुरामा तपाईँ अलिक कम बुझ्नुहुन्छ।
त्यही कुरो के
तपाईँको समस्या यही हो।
भन्नुहोस् ल, बुझाउनुहोस् मलाई, समस्या समाधान गरिदिनुहोस् मेरो।
तपाईँको उहाँकै त्यो त्यहीँको संयोजकले के भन्नुभएको छ भने यो के को यो विवाहको जस्तै कार्यक्रम हो यो पनि, त्यसैले यो केन्द्रीय कार्यालयको कार्यक्रम होइन भनेर गरिसकेपछि त्यसमा त्यो पनि त बुझ्नु पऱ्यो नि त तपाईँले त।
त्यत्रो भेला भयो, त्यत्रो चाहिँ प्रशिक्षण चल्यो,
जसले आयोजना गर्नुभयो उहाँले नै भन्नुभएको छ त यो केन्द्रीय कार्यक्रम कमिटीको कार्यक्रम, यो केन्द्रीय कार्यालयको कार्यक्रम होइन, कमिटीको कार्यक्रम होइन, यो एउटा विभाग जस्तै उसको कार्यक्रम हो भनेपछि बुझिहाल्नु भयो नि त्यहाँबाट।
जिल्ला सभापतिहरूलाई चाहिँ प्रशिक्षण त्यत्तिकै हो ख्याल ख्यालमै,
अब ख्याल ख्यालमा के दिनुभयो त प्रेसिडेन्ट होला त, प्रेसिडेन्ट प्रस्थान होला, त्यहाँबाट गएको होला यो।
तर सभापति हुने, महामन्त्री हुने, पार्टीका अरू प्रभावशाली नेताहरू हुने, त डाक्टर शेखर नहुने किन भन्ने कुरो त आउँछ नि।
अरू पनि त कहाँ थियो र? अरू धेरै नेताहरू हुनुहुन्थेन नि त, तपाईँ यही कम बुझ्नुभयो भन्दैछु, अरू पनि त हुनुहुन्थ्यो नि धेरै।
उहाँहरूले नै विरोध जताउनु भयो, हामीलाई किन नबोलाएको भनेर, हामीलाई किन उपेक्षा गरेको भनेर उहाँ सिटौला बोल्नुभयो,
अब शेखरलाई पनि त्यही ठाउँमा राखिदिनुहोस्, भइहाल्यो त, ठिकै छ त, सबैको त्यही भाषा आयो भने बुझिहाल्नु भयो त।
सिटौला बोल्नुभयो।
प्रशिक्षणको कार्यक्रम रहेछ, विभागको जस्तै हो, त्यही भएर यो केन्द्रीय कार्यालयको होइन केन्द्रीय कमिटीको भनेपछि त कुरो सक्यो
बोलाउन त डाक्टर शशाङ्कलाई नै बोलाइएन नि, अरू अरू नेताहरूलाई नै बोला।
भइगयो त। त्यो नबोलाउने त्यसमा बोलाउन आवश्यक ठानिएन होला, अब त्यहाँ बोलाउनु पर्ने अवस्था थिएन होला र बोलाउनु भएन होला।
अन्तिममा जाँदा जाँदै तपाईँलाई त धेरै अप्ठ्यारो त पार्नु भएन, तपाईँ खुलेर बोल्ने नेता हो।
नै नै पार्नु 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 पार्नु
नै तपाईँ एकदम खुलेर बोल्ने नेता हो। यहाँनिर चाहिँ तपाईँलाई यति धेरै धर्म सङ्कट बोलाउँ कि नबोलाउँ, कति बोलाउँ, अड्कली अड्कली होइन, त्यो सङ्कट पऱ्यो भनेपछि अब तपाईँले खेल्न सक्ने मैदानमा प्रवेश गरेर यो संवादलाई टुङ्ग्याउँ।
नै त्यस्तो होइन।
अब यो 4 गते पछिको संसद बैठकको परिदृश्य कस्तो देख्नुहुन्छ? 4 गते त प्रधानमन्त्रीले त्यो एक किसिमको रेडिमेड प्रश्नहरूको रेडिमेड उत्तर दिनुहुन्छ होइन?
लिखित सोध्नेले पनि लिखित हो, दिनेले पनि लिखितै होला होइन।
हो, त्यस्तै त्यस्तै होला। अलिअलि आउट अफ ट्र्याक नगएको त अब हाम्रो उदाहरण छैन, अलिअलि जाला सोध्नेहरूले नि अलिकति त्यही मौकामा त्यही छेको पारेर एउटा दुईवटा छिराउलान् आफ्ना कुरा, अलिकति प्रधानमन्त्रीले नै उ गर्नु होला। तर जे होस् त्यो लिखित कुरो एक किसिमको। त्यसपछिका बैठकहरू कसरी अगाडि बढ्लान् हिउँदे अधिवेशनका?
प्रतिनिधि सभा नियमावली छ, नियमावलीभित्रै बसेर आफ्नो अधिकार सबैले प्रयोग गर्नुपर्छ। सत्तापक्षले पनि प्रतिनिधि सभा नियमावलीलाई नै टेकेर जाने हो, प्रतिपक्षले पनि त्यसैलाई टेकेर जाने हो। त्यसलाई उल्लङ्घन कसैले पनि गर्यौँ भने राम्रो देखिँदैन। त्यसैले त्यसलाई संयमताका साथ सँगसँगै लगेर जानुपर्छ। अब सत्तापक्षको धर्म एक किसिमको होला, प्रतिपक्षको धर्म आफआफ्नो छ। आफआफ्नो भूमिका सबैले तपाईँको सबैको निर्वाह गर्ने परिस्थिति अब सांसद भएर आइसकेका सबै अब आदरणीय नेताज्यूहरू, माननीयज्यूहरूले त्यसलाई सही रूपमा उपभोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
अध्यादेशको लागि त 60 दिनै कुर्नुपर्ने त होला नि, किनभने मधेसवादी दुईटा दलले चाहिँ सिधा आफ्नो कुरो स्पष्ट पारिसकेको अवस्था छ।
तपाईँलाई अझ सोझो कुरा भन्दा सरकारले पेस नगर्ने बेलासम्म कुर्नु पर्यो।
सरकारले पेश नगर्दासम्म कुर्नु पर्यो होइन। तर कस्तो भने यो कङ्ग्रेस कतिपयले के भन्ने गर्छन् भने कङ्ग्रेस नेताहरूले हामी बोल्नका निमित्त कङ्ग्रेस भएका हौँ, बोल्ने अधिकार खोसियो भनेर त्यसका विरुद्ध लडेर बोल्न पाउनुपर्छ, आफ्ना कुराहरू अव्यक्त गर्न पाउनुपर्छ, विरोध गर्ने स्वतन्त्रता हुनुपर्छ लोकतन्त्रमा भन्नका निमित्त हामी कङ्ग्रेस भएका हौँ। बीपी कोइरालाले पनि आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि मेरा कमी कमजोरीहरू औँल्याउने कोही पनि भएन, भएको यो खुकुरी दल पनि यतापट्टि हाम्रै चाकडी हाम्रै भाषा बोल्न थाल्यो, गोर्खा परिषद पनि हाम्रै भाषा बोल्न थाल्यो, खुकुरी दल त 7 सालतिरको हो।
गोर्खा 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 परिषद
अनि अब कसै न कसैले त टिका टिप्पणी गर्नु पर्यो, सरकारका कमी कमजोरी औँल्याउनु पर्यो भनेर पत्रिकै खोल्नलाई चाहिँ नि प्रोत्साहन गर्ने त्यो पार्टीबाट तपाईँहरू आउनु भएको हो। तर अहिले त तपाईँहरूले त हाम्रो मुख थुन्ने अवस्था सिर्जना भएको छ। कुनै दिन मलाई किन प्रश्न गरिस् भनेर मै जेल गएँ भने नि अनौठो मान्नुपर्ने अवस्था छैन। यो परिस्थिति चाहिँ तपाईँहरू ठुलो ठुलो हेरेर बस्नु भएको छ होइन?
कहाँ हेरेर भएको छ? कुन कुरामा? तपाईँ त सदनमा पनि, संसदमा पनि हुनुहुन्छ, समितिमा पनि हुनुहुन्छ, बाहिर पनि खुलेआम सोध्नु भएको छ।
छौँ।
बोल्न के कुरामा बोल्न छोड्यौँ हामीले?
त्यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने सम्बन्धी जुन विधेयक आउँदैछ त्यसको कुरो गर्दैछु।
हामी आउन दिनुहोस् न त, आउन दिनुहोस् न त। तपाईँको विधेयकै रोक्नु पर्यो, विधेयकमै अप्ठ्यारो परिस्थिति छ, जो हामीले प्रयोग गरिरहेको छ त्यसलाई तपाईँको सिस्टमेटिक तरिकाले प्रयोग गरिरहेको कुरा रोकिन थाल्यो भने त कुरा त उठ्ला त, त्यो त आइ त सकेको छैन नि, अझै पनि आउला नि त, पार्लियामेन्टमा छलफल होला नि।
रोक्न सक्नुहुन्छ? रोक्न सक्नुहुन्छ तपाईँहरू?
फेरि एउटा कुरा के मान्नुहोस् भने जनताको हित विपरीत, म सबै कुराको भन्दिनँ, जनताको इच्छा र जनताको हित विपरीतको काम कसैले पनि ल्याउन सक्दैन, ल्याए पनि त्यो असफलै हुन्छ।
अह, यो त हित विपरीतै हो नि,
हित विपरीत रहेछ भने छलफलको विषय आउला नि।
हो कि होइन?
त्यसको
तपाईँको विचारमा हो कि होइन?
होइन, धेरै कुरा म भन्दिनँ अहिले, कतिपय कुराहरू आवश्यकता पनि होला, केही कुराहरू कतिपय कुरा बढी पनि होला, अनि सुझो बढी पनि होला।
हो, अनुशासनमा त सबै बस्नुपर्छ, त्यसमा कुनै शङ्का भएन,
त्यसलाई ठिक तरिकाले जनताले पाइआएको सुविधा र जनताले आफ्नो जो एउटा के भने प्रजातान्त्रिक राइट अनुसार प्रयोग गरिरहेको अधिकारलाई खोज्ने शक्ति यो मुलुकमा अहिले कसैको पनि छैन।
छैन है? व्हिप लाग्यो भने नि तपाईँहरू त्यसको उल्लङ्घन गर्न सक्नुहुन्छ?
व्हिप लाग्नै सक्दैन भने कहाँबाट लाग्छ?
लाग्दैन।
संशोधन छ त, संशोधनमा हालेर त्यहीँबाट गरौँला नि, के गर्नुपर्छ, के समस्या? सदनमा राख्ने कुरा सदनमा राखौँला, संशोधन हालेर फेरि समितिमा गरौँला, के फरक पर्छ?
त तपाईँहरूका नेताहरू त त्यसमा तयार भएर सहमत भएर आएको चिज न हो आखिर त्यो।
अब तपाईँ सबै विधेयक नेताले ल्यायो भने सबै विधेयक पास भएको छ। यहाँ पनि आएको आजै राज्य व्यवस्था समितिमा तपाईँ हुनुहुन्छ, सबै कुराकै त्यो किताबमा त्यो जो तपाईँ विधेयकमा आएको सबै पास गर्ने कुरामा छौँ र राख्नु परेन। मुलुकको हित हुने कुरा के हो, जनताको हित हुने कुराको, जनतासँग सरकारको विषयलाई प्राथमिकता दिएर अगाडि बढ्न परेन। सबै कुरा कहीँ पास भएको छ, त्यो आउन बित्तिकै ढ्याम्मै लागू भयो भन्ने सोच्नु भएको छ तपाईँले।
सक्नुहुन्छ भिड्न? भिड्ने नै हो नि।
अब भिन्न त तपाईँ देखिरहनु भएको छ नि, मैले किन भन्नु पऱ्यो? तपाईँले आफैले के देखिरहनु भएको छ? के
मानिलिउँ ल ठिक छ, तपाईँले व्हिप लाग्ने अवस्था नै सिर्जना हुँदैन भन्नुभयो, व्हिप नै लाग्यो, लाग्दैन?
लाग्दैन भने त्यहाँ किन पुग्नुहुन्छ तपाईँ? त्यो आवश्यक सबै कुराको संशोधन भएर जान्छ। के भएको छ?
नेताहरूले लिएर आयो अनि
कहाँ नेता पनि यी त सबै पार्लियामेन्टमा हुनुहुन्छ भने यहाँ कहाँ ल्याउनुहुन्छ के ती आउन दिनुहोस् न, कसले ल्यायो, कसको इन्ट्रेस्टले ल्यायो,
भ्रष्टाचार गर्ने, गल्ती गर्ने, सब थोक गर्ने, अनि गल्तीहरू भ्रष्टाचारहरू औँल्यायो भने थुनिदिन्छौँ भन्ने, अनि त्यो सामाजिक सञ्जालसँग यति धेरै डर।
कस्तो कुरा गर्नु? नै भ्रष्टाचारको बारेमा राज्य व्यवस्था समितिमा धेरै छलफल भएको छ, बाहिर भएको छ, टेलिभिजनमा बोलेको छ, कहाँ थुनिया त? थुनिया त छैन नि त।
त्यो विधेयक आएपछि त थुन्ने बाटो खुल्ने भयो नि त।
को विधेयक भएको छ? त्यो थुन्ने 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 विधेयकै आएन भने के गर्नुहुन्छ?
त्यो सामाजिक सञ्जाललाई नियमन भनेको छ, नियन्त्रण गर्ने भन्छु म। आउँदैन त्यो,
थुन्ने विधेयक कसरी आउँछ भने तपाईँ आफ्नो प्रजातान्त्रिक अधिकार प्रयोग गरिरहेको बेला थुन्ने अधिकार आउँछ?
आउँदैन, आउँदैन।
प्रजातान्त्रिक अधिकार प्रयोग गरिरहनु भएको छ भने संविधानमा लेखेको प्रजातान्त्रिक अधिकार तपाईँले प्रयोग गरे हो त, भइगयो त, त्यो चिन्ता किन मान्नु भएको छ?
पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिएको छ।
त्यो के सबै नेतै बसेर लेखे होला नि, लेख्नेले लेखे होला, कुन चाहिँ सेन्टिमेन्टमा लेखेर आउँछ, कहिलेकाहीँ त्यस्ता कुराहरू आउँछन्, आवश्यक कुराहरू हट्छन्,
कुन चाहिँ सेन्टिमेन्ट भनेको हो? कतिपयले भन्थे नसामा लेख्यो कि भन्थे कि रक्सी खाएर भाङ खाएर।
रहने कुराहरू रहन्छन्, त्यो पनि नभनौँ, त्यहाँ नभनौँ होइन, के कुन मनस्थितिमा के भयो, कहाँ के हेरे, के गरेर आउन सक्छ, त्यस्ता कुराहरू कहिले आउन सक्छ। तर ती कुराहरू के भने ती कुराहरू जो सेन्टिमेन्टल कुरा छन्, जो जनताको सरोकारको विषय छैन, ती कुराहरू हट्छन्, जो जनताको सरोकार विषय छन् ती विषयहरू रहन्छन्। त्यही त भएको छ। विधेयक आउने भने त्यही त प्रजातान्त्रिक मूल्य मान्यता भनेको प्रजातान्त्रिक मुलुक भने यही त हो त। ल्याएँ ल्याएँ भन्ने कसले भने, कुनै ऐन भनेको छ र ल्याएँ ल्याएँ भनेर आउँछन्, छलफलका विषय हुन्छन्, कोही फिर्ता हुन्छन्, कोही सचिन्छन्, त्यसपछि पास हुन्छ।
सट्ट परबाट हेर्दा चाहिँ नि हुकुमी शासन जस्तो लाग्छ क्या, लोकतन्त्रको आवरणमा हुकुमी शासन।
हुकुमी शासन त हामीले कटाइसक्यौँ। तपाईँलाई भनौँ, पञ्चायत राम्रैसँग हेऱ्यौँ, राम्रैसँग हेरेर आएकौँ।
भन्नुहोस्।
त्यसपछि यो अहिले यताका शासन पनि सबै हेरेकै छौँ त, हेर्दैछौँ अझै, नअतारिनु न।
कङ्ग्रेसकै एकजना सांसद, उहाँको नाम त म भन्दिनँ, उहाँले भर्खरै मलाई के चिन्ता जाहेर गर्नुभयो भने तपाईँकै संसदीय दलको कार्यालयमा यहीँ सिंहदरबारभित्र तपाईँकै साथी हुनुहुन्छ, नजिकको मान्छे हुनुहुन्छ, नाम मात्र भनिनँ बाँकी सबै भने मैले। उहाँले के भन्नुभयो भने मलाई बहुत चिन्ता लागेको छ, यो व्यवस्था कङ्ग्रेस एमालेकै कारणले ढल्ने अवस्थामा पुग्दैछ, यिनीहरू किन यो यति विघ्न भएका, यिनीहरूलाई के चाहिँ भएको छ भनेर भन्नुभयो। अनि मैले भने यो व्यवस्था ढलेकोमा त धेरै चिन्तित छैनन् होला मान्छे, ढल्छ भन्नेमा धेरै चिन्ता छैन होला, किनभने देखिसकिया छ कसको हुती कस्तो हो, कसको चाहिने प्रवृत्ति कस्तो हो, स्वभाव कस्तो हो, चरित्र के हो, त्यो सब थोक, उद्देश्य के हो, सब थोक देखिया छ। तर यो व्यवस्था ढल्यो भने आउने व्यवस्था चाहिँ कस्तो होला, त्यो कुराले चाहिँ चिन्तित तुल्याउँछ। तपाईँलाई के लाग्छ भनेको त्यो भयानक छ, त्यो सोच्नै सकिँदैन भन्ने कुरो गर्नुभएको थियो। हेर्नु त, यति धेरै चिन्ता त तपाईँकै पार्टीभित्र, तपाईँहरूकै समूहभित्र छ।
छैन, केही समूहमा पनि छैन, पार्टीमा पनि छैन। उहाँले त तपाईँले कोठाभित्र कुरा गर्नुभयो, केही कुरा त मैले तपाईँले कति याद गर्नुभएको छ, समितिहरूको बैठकमा पनि मैले सुरुदेखि नै उठाएको पनि त छु नि।
जस्तो कि
सके तपाईँको सम्माननीय प्रधानमन्त्री आउँदाखेरि मैले यस्ता कुराहरू त उठाएको छु नि। हेर्नुहोस् न तपाईँले मुलुकको अवस्थाको अवस्था हेर्नुहोस्।
यही प्रवृत्ति रहने हो भने व्यवस्था सङ्कटमा पर्छ भन्ने कुरा।
यही भने हामीले धेरै कुराहरू सुधार्न सकेनौँ भने जनता हामीसँग चिडिएर रहन सक्छ। त्यसले एउटा त्यो अवस्थामा नल्याउँ।
रिसाएको छ नि जनता, रिसा छैन?
जनता अब हाम्रो काम कारबाहीदेखि बाहिर हेर्दाखेरि सन्तुष्टि छैन। त्यो म एउटा सांसदको हैसियतले पनि तपाईँलाई भन्छु,
छैन, चरममा छ नि आक्रोश त। तपाईँ त डुलिरहने माननीयमा नि पर्नुहुन्छ होइन, निर्वाचन क्षेत्र हो साय अन्त
होइन, हामीसँग सन्तुष्टि छैन। हामी कहीँ बस्यौँ भने धेरै कुराहरू हामीलाई आउँछ, धेरै कुराहरू तपाईँले सोधेको चाहिँ कुराहरू सोध्छ, केही कुराहरू आशा लाग्दा छन् तपाईँहरू नगर्नुहोस् यस्तो कुरा भनेर पनि हामी भन्छौँ। केही कुराहरू हामी सुध्रिनु पर्नेछ, हामी सुध्रिन्छौँ भनेर पनि हामीले भनेको।
बाहिर
त्यो सुध्रिएर म मात्रै सुध्रिएर तपाईँ मात्रै सुध्रिएर हुने होइन, तलदेखि माथिसम्म सबै सुध्रिएपछि सबै राम्रो पनि हुन्छ, नभए होइन।
हुँदैन, हुँदैन सबै।
मुलुकै अहिले सबै कुराको भन्ने होइन, तर बिगार्नु हुँदैन।
भनेपछि धेरै धेरै धन्यवाद। तपाईँ धेरै खुलेर बोल्ने माननीय हो, तर आज बोल्न सक्नु भएन, विविध कारणले के केले थिचेको छ तपाईँलाई पनि धेरै कुराले थिचेको अनुभूत भयो।
होइन, मैले बोलेँ, मैले धेरै कुराले बोलिसकेको छु। तपाईँ त्यहाँ थिच्या छैन, थिच्या केहीमा थिच्या, मैले तपाईँलाई जे कुरा भनेको छु स्पष्टका साथ मैले बोलेको छु, तर तपाईँले चाहेको कुरा नआएको होला, तर मेरो कुरा मैले मान्नुहोस्, दर्शकहरूले हेर्नुभयो भने मैले सबै कुराको खुलेस त मैले पारेको छु। तपाईँ चिन्ता नगर्नु होला, त्यो रेकर्ड गरेर पछि तपाईँ निकाल्दाखेरि सबै कुरा बोल्नु भएको रहेछ भन्ने तपाईँको मनभित्र लाग्छ।
दर्शकले हेर्नुहुन्छ। धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
अन्तिममा थप्नुपर्ने केही छ भने बेरोकटोक थप्न पाउनुहुन्छ।
छैन, केही छैन, तपाईँले यति बेर गर्नुभयो, तपाईँलाई धन्यवाद छ।
हस् हस्
पत्रकारिताको मर्यादा राखेर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
हस्, धन्यवाद।
हस्,
के मर्यादामा बस्या जस्तो लाग्छ, लाग्दैन?
लागेर त तपाईँलाई यहाँ बोल्न आएँ, नलागे पनि म यहाँ बस्थेँ तपाईँसँग।
धन्यवाद।
हस्, अझै राम्रो गरौँ भन्ने कुरा मात्रै। हस्।
हस्।